कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग आइपिएल 2024 को फाइनलमा सनराइजर्स हैदराबादलाई 8 विकेटले हराउँदै तेस्रो पटक उपाधि जितेको छ। कोलकाताले यसअघि सन् 2012 र 2014 मा उपाधि जितेको थियो। 114 रनको सामान्य लक्ष्य पन्छ्याएको कोलकाताले 10.3 ओभरमा 2 विकेट गुमाउँदै पुरा गर्यो। कोलकाताको जितमा वेङ्कटेश अय्यरले 26 बलमा 4 चौका र 3 छक्कासहित सर्वाधिक 52 रनमा not out रहे। रहमानउल्लाह गुरबाज 32 बलमा 5 चौका र 2 छक्कासहित 39 र सुनिल नारायण र श्रेयस अय्यरले 6-6 रन बनाए। हैदराबादका शाहबाज अहमद र प्याट कमिन्सले एक-एक विकेट लिए। घरेलु मैदान चेपकमा टस जितेर पहिला ब्याटिङ रोजेको हैदराबाद 18.3 ओभरमा 113 रनमा अलआउट भएको थियो। हैदराबादका प्याट कमिन्सले 19 बलमा 2 चौका र 1 छक्कासहित सर्वाधिक 24 रन बनाए। एडेन मार्करमले 20, नितीश कुमार रेड्डीले 13, हेनरिक क्लासेनले 16 रन बनाए। कोलकाताका आन्द्रे रसलले 2.3 ओभरमा 19 रन खर्चेर 3 विकेट लिए। यस्तै मिचेल स्टार्क र हर्षित राणाले 2-2 विकेट लिए। वैभव अरोरा, सुनिल नारायण र वरुण चक्रवर्तीले समान एक-एक विकेट लिए। लिगमा कोलकाता 14 खेलमा 9 मा जित र 3 मा हारसहित 20 अङ्कका साथ शीर्ष स्थानमा थियो। हैदराबाद 14 खेलमा 8 मा जित र 5 मा हारसहित 17 अङ्कका साथ दोस्रो स्थानमा रहेको थियो।